संसदको हिउँदे अधिवेशन सुरु भएको दिन शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली सहित दलका प्रतिनिधिहरूले सदनमा सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका काम कारबाहीको बेली विस्तार लगाउँदा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनको बचाउ गरे। विपक्षी दलका नेताहरूले अध्यादेश र सरकारको चर्को विरोध गर्दा सरकारमै रहेका अन्य साना दल भने खुलेर कसैको विरोध या समर्थन गर्न सकेनन्।
लामो तयारीपछि संसद अधिवेशनमा सहभागी भएका दलका प्रतिनिधिहरूले पहिलो दिनको बैठकमा प्रभावकारी उपस्थिति जनाउन सकेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकको सुरुमै सम्बोधन गरे। सो क्रममा उनले सरकारले ल्याएको अध्यादेशको बचाउ मात्र गरेनन्, 6 महिनाको अवधिमा भएका सबै काम कारबाहीको बेली विस्तार समेत लगाए। साथै दुई ठूला दलबीच सत्ता सहकार्य भएकोले राजनीतिक स्थायित्व कायम भएको दावी गरे। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट आफूहरू मुक्त भएको भन्दै उनले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य कष्ट भ्याए। सत्ताको नाउँमा पल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अपबन्ध्याकरण भएको उनको जिकिर थियो। ओलीले पार्टी टुक्राउने र भत्काउने जस्ता खुत्रे कुराहरू यस सरकारको मेनुमा नरहेको तर्क गरे। सरकार ढल्न लाग्यो भनेर विपक्षीले समय व्यर्थमा फालेको भन्दै सरकार 2084सम्म टसमस नहुने जिकिर गरे। उनले ठट्यौली पारामा विपक्षीले जति ढले ढले भनेर गीत गाए पनि सरकार नढल्ने दावी गरे।
पार्टी टुक्र्याउने, भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन। प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यस्तो गायन मनोरञ्जनका मञ्चमा गाउनु राम्रो हुन्छ, राजनीतिका मञ्चमा गाउन बन्द गरे हुन्छ, किनभने 84सम्म सरकार टसमस गर्नेवाला छैन।
ओलीपछि सदनलाई सम्बोधन गरेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक अस्थिरताका कारण मुलुकमा राजनीतिक तथा आर्थिक अवस्थामा नकारात्मक प्रभाव परेकाले वर्तमान सरकार गठन गर्नु परेको बताए। उनले एमालेसँग सरकार गठनको बेलामा भएको 7 बुँदे सहमतिप्रति नेपाली कङ्ग्रेस दृढ रहेको भन्दै 6 महिनाको समयमा सरकारले धेरै राम्रो काम गरेको उल्लेख गरे।
कुनै पनि सरकारको समग्र मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, त्यसैले भविष्यमा असल परिणाम देखिने मैले अनुभूति गरेको छु।
देउवाले सरकारको कदमको प्रशंसा गरेर गठबन्धनमा कुनै समस्या नरहेको सन्देश दिए पनि विपक्षी दलहरूले भने सरकार र प्रधानमन्त्री ओलीको चर्को आलोचना गरे। जनताको समस्याप्रति सरकार उदासीन रहेको र सत्तारूढ दललाई भ्रष्टाचार गर्न छुट दिइरहेको उनीहरूले आरोप लगाए।
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्नुभएको विषयवस्तु एकदम ठिक छ, तर भुटानी शरणार्थी लगायत हाम्रा विभिन्न काण्डहरू जति भइरहेका छन् तिनमा जनताले भ्रष्टाचार नगरिने कुरालाई हामीलाई गिज्याइरहेको होइन।
गएको 6 महिना 6.5 महिनाको यो सरकारको समय निराशाजनक छ। हामी चाहन्छौँ काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर बनेको सरकारले डेलिभरी दिनुपर्छ। हामी विरोध मात्रै गर्दैनौँ, अपेक्षा गर्छौँ सुधार गरोस्, सुध्रोस्।
सत्तारूढ दुई ठूला दल विपक्षी दलबीच सामान्य घोचपेच चले पनि सत्तामै रहेका साना दलहरू पनि निरीह देखिए। उनीहरूले सरकारको खुलेर समर्थन गर्न पनि सकेनन् भने खुलेर विरोध समेत गरेनन्। पहिलो दिन दलीय हिसाबले सम्बोधन गर्न दिएको र कुनै एजेन्डा विशेष छलफल नभएकोले सदनको वातावरण सामान्यतया सौहार्दपूर्ण नै देखियो। दलहरूको तयारी हेर्दा अब 24 गते बस्ने बैठकमा दलहरूको तिक्तता र आक्रोश सदनमा छताछुल्ल हुने देखिन्छ।